मध्यपूर्व क्षेत्रमा बढ्दो भूराजनीतिक तनाव र इजरायल, अमेरिका तथा इरानबीचको सैन्य द्वन्द्वका कारण विश्वव्यापी रूपमा इन्धन आपूर्तिमा समस्या भए पनि नेपालमा भने पछिल्ला दिनमा त्यसको असर देखिएको छैन। खाना पकाउने एलपीजी ग्यासको समस्या समाधान भई नसके पनि पेट्रोल तथा डिजलको समस्या भने पछिल्लो दिनमा देखिएको छैन। पेट्रोल तथा डिजेल अहिले उपभोक्ताहरूले सहजै रूपमा पाइरहेका छन्, तर एलपीजी ग्यासको अभाव भने उपभोक्ताहरूले केही हदसम्म झेलिरहेका छन्। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार मध्यपूर्वमा सिर्जित समस्याले नेपालमा पेट्रोलियम पदार्थ आपूर्तिमा कमी नभएको बताएका छन्। उनले निगमसँग डिजेल र पेट्रोलको 1,02,000 किलोलिटर भण्डारण रहेको बताएका छन्।
किन मैले आजको मिति भनिरहेको छु भने हामीले दैनिक रूपमा चाहिँ हामीले हाम्रो काउन्टर पार्ट जसले हामीलाई सप्लाई गर्छ उहाँहरूसँग चाहिँ हामी दैनिक रूपमा छलफल गरेका छौँ र कुनै पनि किसिमका चाहिँ त्यस्तो सङ्केत हामीले उताबाट नदिने अथवा कम दिने भन्ने सङ्केत पाएका छैनौँ। हाम्रा जति डिमान्ड छन् त्यो अनुरूप चाहिँ हाम्रो आपूर्ति भइरहेको अवस्था छ। हामी कहाँ जुन अब भण्डारण छ यहाँलाई जानकारी गराउँ, निगमको आफ्नै भण्डारण चाहिँ पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको आफ्नै भण्डारण छ भने एलपी ग्यासको चाहिँ निगमको आफ्नो भण्डारण छैन र जुन देशैभरि रहेका 58वटा उद्योगहरू छन् उनीहरूको भण्डारण हेर्ने हो भने करिब 10,000 मेट्रिक टनको छ, जसले चाहिँ एक हप्तालाई त्यो पुग्न सक्छ। तर अहिले अवस्था के छ भने जति हाम्रो आपूर्ति भइरहेको छ एलपी ग्यासको हकमा चाहिँ त्यो सबै चाहिँ हामीले बजारमा पठाउन निर्देशन दिएका छौँ उद्योगीहरूलाई। त्यस्तै डिजल पेट्रोलको हकमा हेर्नुहुन्छ भने हाम्रो स्टोरेज करिब 1,02,000 किलोलिटर छ देशैभर र जसमा चाहिँ आजको मितिमा पनि यहाँले हेर्नुहुन्छ भने 70 देखि 80% चाहिँ हाम्रो स्टक रहेको छ।
त्यस्तै नेपालमा खपत भए अनुसार आपूर्ति भइरहेको र दैनिक रूपमा इन्डिया आयल कर्पोरेसनको सप्लाई काउन्टरसँग कुरा भइरहेकोले इन्धन आपूर्तिमा कमी आएको वा नदिने कुनै संकेत नभएको बताएका छन्। मध्यपूर्व तनावपछि नेपालमा इन्धन आपूर्तिमा असर परेको र निगमले जोर बिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको भन्ने विषयले पनि पछिल्ला दिनमा प्राथमिकता पाइरहेको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो भूराजनीतिक तनावपछिको पेट्रोलियम समस्याबारे पम्प सञ्चालक र उपभोक्ताहरूसँग कुराकानी गरेका छौँ। सुनौ उहाँहरूको कुरा।
हाम्रोमा दिनकै आइरहेछ पेट्रोल, डिजल पेट्रोल, त्यस्तो सर्टेज भन्ने छैन। जे आगोलाई फर्काउनु पर्दैन, दिनकै आइरहेको हुन्छ। ट्याङ्करहरू पनि तेलहरू पनि दिनकै आइरहेछ, त्यस्तो चाहिँ छैन। हाम्रोमा चाहिँ फुल फुल ट्याङ्की हालेर गइरहेछ मान्छेहरू, जे त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन अहिलेसम्म भनौँ न। फुल हाल्नेलाई फुल, अब जति मन लाग्छ त्यति चाहिँ हाल्न पाइन्छ। छ दिनकै तेलहरू आइरहेको हुन्छ, स्टकहरू छ, त्यस्तो सर्टेजमा हल्ला मात्रै हो यो। स्टक हुन्छ हाम्रो टन्नै हुन्छ, 10-12 हजारै हुन्छ पेट्रोल, डिजेल हुन्छ 20-22 हजार लेखिरहेको हुन्छ त्यहाँ पनि छ, टन्नै पाइन्छ। आउनेलाई फुल फुल हाल्नेलाई सधैँ आउने कस्टमरहरू हुन्छ, त्यस्तो सर्टेज चाहिँ छैन अहिलेसम्म भनौँ न।
पेट्रोल पाउन त पहिला गाह्रो थियो, आजभोलि महँगो भएछ नि, प्रति लिटर 15 रुपियाँ महँगो भएछ, गाह्रो छ नि हामीलाई, तेल खर्च नि उठ्दैन, अब पाउन गाह्रो छ भनेर जारमा हामीले थुप्रै राखेको के, त्यति बेला हो समस्या भएको, अहिले त छैन तर महँगो भएछ, अहिले पनि गाह्रै छ।
होइन, इभीलाई त पक्कै प्राथमिकता दिनुपर्छ होइन। यसले गर्दाखेरि कस्तो भने अब गाडीहरू चाहिँ हामीले आयात गरे पनि इन्धनको रूपमा त बिजुली त हाम्रो आफ्नै उत्पादन हुन्छ, जसले गर्दाखेरि इन्धनको जुन पैसा अहिले हाम्रो बाहिर अन्तर्राष्ट्रिय जगतमा गइरहेछ नि, अब त्यो त हाम्रो स्वदेशमै हुने भयो र अनि जलविद्युत योजनाहरू पनि विस्तार हुँदै जान्छ।
इभी पनि ठिकै हो, तर तपाईँको कस्तो भने अब घरको हिसाबले चाहिँ अब ग्यास पनि सर्टेज, अब आधी आधी सिलिन्डर मात्रै आएर रहेछ भन्छ, त्यही कारणले मैले चाहिँ अब अलरेडी इन्डक्सन लगाएर राखेको छु। अब ग्यास सर्टेज भइहाल्यो भने पनि इन्डक्सनले काम चलिहाल्छ जस्तो लाग्छ मलाई। अब यो पेट्रोल डिजेल भनेको अरूको देशबाट आउने भयो, अब आफ्नै देशमा चाहिँ तपाईँको बिजुलीहरू उत्पादन गर्यो भने अब अरूको देशमा भर पर्नु परेन नि त।
यसरी समग्रमा हेर्दा उपभोक्ता र आयल निगमसँग सोधिएको प्रश्नहरूमा अहिले इन्धनमा कुनै पनि समस्या देखिएको छैन, तर केही समयपछि अभाव हुने देखिएको छ। यसमा आयल निगमले कसरी तयारी गरिरहेको छ त्यो हेर्न बाँकी छ। क्यामेरामा सनी श्रेष्ठको साथमा म सुदीपा अधिकारी।